आज मिति 2022 साल चैत्र महिनाको 3 गते मङ्गलबार, तदनुसार मार्च 17 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा आज यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2022 साल चैत्र महिनाको 3 गते मङ्गलबार, तदनुसार मार्च 17 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज पिशाच चतुर्दशी, वारुणी योग रहेको छ बिहान 8:19 बजेसम्म र शुभ साइत भने रुद्री र अग्नि दुवै जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। वसन्त ऋतु हो। चैत्र कृष्ण पक्ष त्रयोदशी तिथि 5 घडी 13 पलाको जो बिहान 8 बजेर 19 मिनटसम्म रहनेछ र तत्पश्चात चतुर्दशी तिथि प्रारम्भ हुनेछ। त्यस्तै शतभिषा नक्षत्र रहेको छ 59 घडी 3 पलाको जो भोलि बिहान 5 बजेर 51 मिनटसम्म रहनेछ र तत्पश्चात पूर्व भाद्रपदा नक्षत्र प्रारम्भ हुनेछ। सिद्धि योग रहेको छ 3 घडी 36 पलाको, तत्पश्चात साध्य योग प्रारम्भ हुनेछ र भद्रा 34 घडी 56 पलाको बिहान 8 बजेर 19 मिनटदेखि बेलुका 8 बजेर 12 मिनटसम्म रहनेछ र तत्पश्चात शकुनीकरण प्रारम्भ हुनेछ। सूर्य मीन राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज कुम्भ राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 14 मिनटदेखि 7 बजेर 43 मिनटसम्म रोग बेलाको समय रहनेछ भने बिहानको 7 बजेर 43 मिनटदेखि 9 बजेर 13 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। त्यस्तै 9 बजेर 13 मिनटदेखि 10 बजेर 43 मिनटसम्म चर बेलाको समय रहनेछ भने 10 बजेर 43 मिनटदेखि दिनको 12 बजेर 13 मिनटसम्म लाभ बेलाको समय रहनेछ। त्यस्तै 12 बजेर 13 मिनटदेखि 1 बजेर 43 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 1 बजेर 43 मिनटदेखि 3 बजेर 13 मिनटसम्म काल बेलाको समय रहनेछ। त्यस्तै 3 बजेर 13 मिनटदेखि 4 बजेर 43 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 4 बजेर 43 मिनटदेखि साँझको 6 बजेर 12 मिनटसम्म रोग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यक्षेत्रमा केही उतार चढाव आउन सक्ने सम्भावना रहेको छ। धैर्य राखे परिणाम भने तपाईँकै पक्षमा रहन सक्छ। साथीभाइ वा आफन्तजनसँग विचार नमिल्ने सम्भावना देखिएको छ आज। र आर्थिक पक्षमा खर्च बढ्ने सङ्केतहरू देखिएका छन्, तसर्थ सावधानी रहनु उचित हुनेछ। स्वास्थ्यतर्फ थकान वा टाउको दुख्ने जस्ता समस्या देखिन सक्ने सम्भावना रहेको छ। धार्मिक वा आध्यात्मिक चिन्तनले मनलाई केही शान्त बनाउन यहाँलाई सहयोग पुर्याउनेछ। आफ्नो आत्मबलमा भरोसा राख्नुभयो भने कठिनाई पनि सफलताको सिँढी बन्न सक्छ मेष राशिका जातकहरू आजको दिन।
कलातीत कल्याणकल्पान्त
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन कामकाजमा अलि ढिलाइ वा अवरोध देखिन सक्ने सम्भावना रहेको छ। परिवारका सदस्यहरूसँग सानो मतभेद पनि हुन सक्ने सम्भावना रहेको छ र आर्थिक विषयमा सोचेर मात्र निर्णय लिनु तपाईँको लागि आज उचित हुनेछ। यात्रा वा बाहिरी काममा सावधानी अपनाउनु हितकर हुने देखिएको छ र स्वास्थ्यमा सामान्य कमजोरी वा आलस्यको महसुस आज यहाँलाई हुन सक्ने सम्भावना रहेको छ। धैर्य र सकारात्मक सोच राख्नुभयो भने परिस्थिति अवश्य पनि तपाईँको अनुकूल बनेर जानेछ। वृष राशिका जातकहरू आजको दिन।
सुखं शान्तिसन्तापनाशम्।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ कामको योजना बन्ने सम्भावना प्रबल देखिएको छ। साथीभाइ वा सहकर्मीहरूबाट अपेक्षित सहयोग पनि आज तपाईँले पाउन सक्नुहुनेछ र खर्च भने बढेर जान सक्ने सम्भावना रहेको छ। त्यसैले आर्थिक नियन्त्रणमा चाहिँ ध्यान दिनुपर्ने हुन सक्छ र परिवारमा पनि जिम्मेवारी केही हदसम्म बढेर जाने सम्भावना रहेको छ भने मन अलि चञ्चल भएर निर्णय लिन भने गाह्रो हुन सक्छ यहाँलाई। आफ्नो विवेकमा अडिग रहनुभयो भने मार्ग आफै खुल्दै जानेछ। तसर्थ आफ्नो विवेकमा भने अडिग रहने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरू।
विभुं व्यापकं ब्रह्मवेदस्वरूपम्।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यस्थलमा दबाव वा कामको बोझ बढेर जान सक्ने सम्भावना रहेको छ। वरिष्ठ व्यक्तिहरूसँग कुरा गर्दा संयम अपनाउनु यहाँको लागि बुद्धिमानी हुनेछ। परिवारमा कसैको स्वास्थ्यप्रति भने चिन्ता बढेर जान सक्ने स्थिति बन्न सक्छ। अनावश्यक खर्चले मन अलि असन्तुष्ट र चिन्तित हुन सक्ने सम्भावना रहेको छ भने आध्यात्मिक कार्यतर्फ भने यहाँको रुचि बढेर जान सक्ने सम्भावना देखिएको छ। विश्वास र साहस कायम राख्नुभयो भने कठिन दिन पनि उज्यालोमा बदलिन सक्छ। तसर्थ विश्वास र साहसका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि।
मनोभूतकोटिप्रभा श्रीशरीरं
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन कामकाजमा केही चुनौतीहरू देखा पर्न सक्ने सम्भावना रहेका छन्। योजना अनुसार काम अघि नबढ्दा मन अलि खिन्न पनि हुन सक्छ यहाँको। आर्थिक लेनदेनमा विशेष सावधानी अपनाउनु आवश्यक हुनेछ भने साथीहरूसँग दूरी बढ्न सक्ने सङ्केतहरू देखिएका छन्। यात्रा गर्दा वा निर्णय गर्दा हतार नगर्नु नि यहाँको लागि आज हितकर र बुद्धिमानी हुनेछ। दृढ इच्छाशक्ति राख्नुभयो भने बाधा पनि अवसरमा बदलिन सक्छ। इच्छाशक्तिलाई भने दृढ राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि।
प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम्।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन जिम्मेवारी केही हदसम्म बढेर जान सक्ने देखिएको छ। काममा ध्यान केन्द्रित गर्न अलिक कठिनाई हुन सक्छ यहाँलाई र परिवारका सदस्यहरूसँग सल्लाह गरेर मात्र निर्णय लिनु हितकर हुनेछ। आर्थिक पक्षमा मध्यम परिणाम देखिन सक्छ आज र स्वास्थ्यमा भने पेट सम्बन्धी समस्या बढ्न सक्ने सम्भावना देखिएको छ। तसर्थ खानपानमा विशेष ध्यान दिनुहोला र स्वास्थ्यलाई लापरवाही नगर्नु नै आज यहाँको लागि राम्रो हुनेछ। आत्मविश्वास कायम राख्नुभयो भने सबै काम क्रमशः सफल बन्दै जानेछ। तसर्थ आत्मविश्वासलाई भने कायम राख्नुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरू।
प्रभो मन्मथारी।
त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यक्षेत्रमा प्रतिस्पर्धा बढेर जान सक्ने सम्भावना रहेको छ। सहकर्मी वा साथीभाइहरूसँग गलतफहमी हुन सक्ने सम्भावना पनि देखिएको छ आज। र खर्च बढ्ने सङ्केत भएकाले बजेटलाई योजनाबद्ध रूपले खर्च गर्नु उचित हुनेछ। बिना योजनाको खर्चले आज तपाईँलाई तनाव बनाउन सक्छ र परिवारमा समय दिन भने आवश्यक देखिएको छ। मनमा अलि चिन्तित वा अस्थिरता पनि आउन सक्ने सम्भावना देखिएको छ। धैर्य र संयम अपनाउनु भयो भने सफलता तपाईँबाट टाढा भने रहने छैन आज तुला राशिका जातकहरूको लागि।
दुःखौघतातप्यमानं।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन कामकाजमा अपेक्षाभन्दा कम उपलब्धि हुन सक्ने सम्भावना देखिएको छ। वरिष्ठ वा अधिकारसँग सम्बन्धित व्यक्तिहरूसँग सावधानी अपनाउनु आज यहाँको लागि राम्रो हुनेछ। अर्थात् वरिष्ठ व्यक्ति र अधिकारसँग सम्बन्धित विषयमा सावधानी अपनाउनु नि यहाँको लागि फलदायी रहनेछ। र स्वास्थ्यमा थकान वा कमजोरी पनि देखिन सक्ने सम्भावना रहेको छ। परिवारमा सानो विवाद हुन सक्ने सम्भावना पनि प्रबल रहेको छ आज। आर्थिक विषयमा सोचविचार गरेर मात्रै निर्णय लिनुहोला। साहस र विश्वास कायम राख्नुभयो भने समय अवश्य पनि तपाईँको पक्षमा उभिनेछ वृश्चिक राशिका जातकहरू।
करालं महाकालकालं कृपालं।
त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन योजना अनुसार काम सम्पन्न नहुन पनि सक्छ। साथीभाइ वा सहकर्मीहरूबाट सहयोग कम मिल्न सक्ने सम्भावना देखिएको छ। आर्थिक लेनदेनमा सचेत रहनु यहाँको लागि आज हितकर हुनेछ। यात्रा वा बाहिरी काममा सावधानी अपनाउनुहोला। मनमा अलि निराशा वा थकानको महसुस पनि आज तपाईँलाई हुन सक्छ। थकान र निराशालाई चिरेर अगाडि बढ्नु आज तपाईँको लागि हितकर हुनेछ। आशा भने नछोड्नुहोला। नयाँ अवसरले अवश्य पनि यहाँको ढोका ढकढक्याउनेछ। आशावादी बनेर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि।
प्रसन्नाननं नीलकण्ठं दयालं।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यक्षेत्रमा दबाब केही हदसम्म बढेर जान सक्ने सम्भावना प्रबल देखिएको छ। कसैको कुराले मन तपाईँको आज चिन्तित र दुखी बन्न सक्ने सम्भावना पनि देखिएको छ आज। आर्थिक पक्षमा मध्यम अवस्था रहने सङ्केत देखिएको छ भने परिवारका सदस्यहरूसँग समय बिताउन आवश्यक हुन सक्छ आज। आजको लागि तपाईँले थोरै समय घर परिवारको लागि निकाल्नु उचित हुनेछ। स्वास्थ्यमा सामान्य कमजोरी भने देखिन सक्ने सम्भावना रहेको छ। धैर्य र निरन्तर प्रयासले सफलता अवश्य पनि प्राप्त हुनेछ। धीर भएर आफ्नो कामलाई भने निरन्तरता प्रदान गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि।
सदा सज्जनानन्ददाता पुरा।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन मानसिक चञ्चलता केही हदसम्म बढेर जान सक्ने सम्भावना देखिएको छ। काममा ध्यान केन्द्रित गर्न भने आज तपाईँलाई त्यही चञ्चलताले गर्दा अलिक गाह्रो पनि हुन सक्छ र साथीभाइहरूसँग मतभेद हुन सक्ने सम्भावना रहेको छ। आज तपाईँको लागि संयमता नै हितकर हुने देखिएको छ। खर्च पनि बढेर जाने सङ्केत देखिएका छन्। तसर्थ आर्थिक सावधानी अपनाउनु उचित हुनेछ। धार्मिक वा आध्यात्मिक कार्यले मन भने शान्त बनाउन सक्छ। तपाईँको सकारात्मक सोच राख्नुभयो भने परिस्थिति बिस्तारै सुधार हुँदै जानेछ। तसर्थ आफ्नो सोचलाई भने सकारात्मक राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
नतोऽहं सदा।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन जिम्मेवारी र कामको बोझ केही हदसम्म बढ्न सक्छ। आज कसैको अपेक्षा पुरा गर्न नसक्दा मन अलि खिन्न पनि हुन सक्ने सम्भावना रहेको छ। आर्थिक विषयमा सावधानी अपनाउनु यहाँको लागि हितकर हुनेछ भने परिवारमा सानो तनाव पनि देखिन सक्छ र स्वास्थ्यतर्फ थकान र कमजोरीको महसुस आज तपाईँले गर्नुपर्ने हुन सक्छ। आफ्नो धैर्य र विश्वासलाई कायम राख्नुभयो भने सफलता ढिलो भए पनि निश्चित आउनेछ। तसर्थ धीर भएर आत्मविश्वासका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
गिराज्ञानगोतीतमीशं गिरीशं।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
कल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी। चिदानन्दसन्दोहमोहापहारी। प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणम्। न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा। नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।